कसैलाई नछिराउनु होला है, सबैले रोक्नु होला, बिचबाट नछिराउनु होला। जुत्ता चप्पल तल लाइन बस्नुभन्दा अगाडि नै खोलेर आउनु होला। यदि कोही भक्तजन आर्थिक सहयोग गरेर पनि प्राप्त गर्न इच्छा छ भने आउनुहोस्, यस आर्थिक सङ्कलन केन्द्रमा चन्दा प्रदान गरेर तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ।
नसकोस् भनेर जय श्री साली नदी गङ्गा माताको आज धर्म कर्मको निम्ति।
असमी हाम्रो नौमुठे गाई कस्तो रहेछ हेरेर ढोगेर जानु। असमदेखि आएको गाई यही गाई हो, नौमुठे गाई हो यो। अच्छा, असमी नौमुठे गाई हो यो। सबभन्दा सानो गाई हो यो, विश्वको सानो गाई। हामीले यसलाई धर्मको सबभन्दा अगाडि मानेको गाई हो।
ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि भगवान श्री माधव नारायणको कमल चरणमा 555 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको मूल मन्दिर दर्शन गरिराख्नुभएका श्रद्धालु भक्तजनहरू भगवान श्री माधव नारायणको छिटो छरितो दर्शन गरी आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधव नारायणको छिटो छरितो दर्शनको निम्ति पालो दिइदिनुमा यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू जथाभावी रूपमा दियोबत्ती बाल्दा अरू श्रद्धालु भक्तजनहरूको लत्ता कपडा जल्न सक्ने प्रबल सम्भावना भएको हुनाले अरू श्रद्धालु भक्तजनहरूको लत्ता कपडालाई पनि ध्यानमा लिएर तपाईँहरूले यदि दियोबत्ती बाल्नै परे सार्वजनिक किनारको बीच भागमा दियोबत्ती बाल्ने छुट्टै स्थान बनाइदिएको छ। उक्त स्थानको सदुपयोग गरी सभ्य नागरिकको परिचय दिनुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। यसै गरी सहयोगको तौरमा बानेश्वर शान्ति नगरदेखि पाल्नुभएका नवीन सापकोटाजीको सपरिवारको तर्फबाट एक ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि नवीन सापकोटाको आमाले नवीन सापकोटाको उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै भगवान श्री माधव नारायणको कमल चरणमा 500 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। यसै गरी सहयोगको क्रममा गोगोपादेखि पाल्नुभएका लक्ष्मी नन्दे भुटेलजीले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि भगवान श्री माधव नारायणको कमल चरणमा 55 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
उठे जाउँ, अब यता के छ, उठे जाउँ।
हजुर हुन्छ।
स्वास्थ्य शिविर नै रहेछ यता।
सबै सुखी हुन् प्राणी, सबै निरोगी भइरहन्, देख्न पाउन् सबै राम्रो, दुखी केही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू बीच बाटोमा उभिएर अल्मालेर अत्तालिएर नबस्दिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। तपाईँहरू बीच बाटोमा उभिएर अल्मालेर।
तपाईँहरूभन्दा पछाडि आइराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई
साली नदीमा श्री माताको मन्दिर मन्दिर बनिसकेको छ। अब उनै माता श्री स्वस्थानीको नित्य पूजा आरती मन्दिर व्यवस्थापनको लागि हामीले हजुरहरूलाई विशेष सहयोग गरिराखेका छौँ। त्यसैले श्रद्धालु भक्तजनहरू
हिँड नि, किन मलाई पर्खिरहेको, म आइहाल्छु नि।
ए भाइ भिडियो नगर भाइ, भिडियो नगर, भिडियो मिल्दैन।
बसौँ यता खाले।
शाकाहारी सुक्खा रोटी, नान, पुरीहरू, चाउमिन, थुक्पा, हामीले पुरा चिया, कफी, टोयलेट पनि व्यवस्था छ। बसौँ हजुर, आउनु दिदी। लसुन प्याज केही नभएको।
ध्यान दर्शन योग अभ्यास प्रशिक्षण आश्रममा गएर तपाईँ पनि उपचार गराई रोगबाट मुक्त भएर बस्न सक्नुहुन्छ।
खानाको व्यवस्था।
होलसेल होलसेल होलसेल, सस्तो सस्तो सस्तो।
ध्यान दिनुहोस्, होलसेलमा पाउँछ। हर सेटमा 50 रुपियाँ डिस्काउन्ट छ। गुप्ता किचन बजार काली नदीको।
आए 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
नजिक आएर हेर्नुको मजै अर्कै हुन्छ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, नजिक नजिक आइदिनु होला, हाम्रो यस कार्यक्रमलाई निहालिदिनु होला।
तपाईँको आफन्तले, तपाईँको नातेदारले टेढामेढा
र सँगसँगै फेरि पनि खुसीको खबर हजुरहरूको माझमा भन्न चाहन्छु।
तपाईँ आफै आउनुहोस् अनि कालो घोडाको नाउँको औँठी लग्नुहोस्, जसको मूल्य रहेको छ मात्र 20 रुपैयाँ, 20 रुपैयाँ, 20 रुपैयाँ।
यतिको कार्यक्रम अरू ठाउँमा धेरै शुल्क अनुसार लिनु पर्थ्यो, तर हाम्रो गौरवका साथ भन्न म के चाहन्छु भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिले निशुल्क प्रवेश सँगसँगै भव्य मनोरञ्जन लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
तपाईँको हरेक समस्याको समाधान हुनेछ अनि सबै समस्याको समाधान पनि जानेछ। यो कालो घोडाको नालको औँठी मूल्य रहेको छ मात्र 20 रुपैयाँ, 20 रुपैयाँ, 20 रुपैयाँ। साथीहरू, आम रूपमा तपाईँले तपाईँहरू कैयौँ मतलब पाउनुहुन्छ, तर मात्र यसको 20 रुपैयाँ खर्च गर्नुहोस्, तपाईँको कारोबार।
र प्रथम जिल्ला स्तरीय खुल्ला लोक दोहोरी प्रतियोगिता छिटोभन्दा छिटो हजुरहरूको माझमा हामीले सुरु गर्न जाँदैछौँ।